अघि एकचोटि चाहिँ फरुवा भाँचिसक्नु भएको छ भाउजूले, आली लाउँदै फेरि। भाउजूले चाहिँ यहाँनिर आली लाउँदै हुनुहुन्थ्यो, फरुवा नै भाँच्नुभयो। हाम्रो भाउजू यति दह्रो हुनुहुन्छ कि आम्मामा।
के डाँडा के बाजेहरूकोमा के?
कान्छाले चाहिँ जोत्नु थालिसक्यो है त गाइस है। कतिखेर आउनुभएको? कतिखेर आउनुभएको?
भर्खर आएको, यो गराको पानी सुकिजान्छ भनेर हतार लगेको, झन् सुकिसकेको छ।
ए, कतिखेर आउनुभएको? कतिखेर आउनुभएको?
भर्खर आएको, यो गराको पानी सुकिजान्छ भनेर हतार लगेको, झन् सुकिसकेको छ।
ए, सो हेलो गाइज है, सबैजनालाई welcome छ। अनि म चाहिँ आज बिरामी बिरामी छु होइन, दुई तिन दिन भन्नाले नि हिजो अस्ति हिजो बाख्रा गोठालो गएको थिएँ। अनि बाख्रा गोठालोले गर्दा बाख्रा गोठालोमा चाहिँ पुरा पानीले भिजायो है, अलिअलि अलिअलि भिजायो। अनि अस्तिको दिन अस्ति नै पनि भिजेको थियो नि त उता धान रोप्नु त्यो बौसे गर्नु के गर्नु जाँदा। अनि त्यो भिजेर गर्दाखेरि चाहिँ पुरा चिसो हुन्छ नि लागिरहेको रहेछ। अनि हिजो चाहिँ अलिकति झन् भिजेकोले गर्दा लास्टै लाग्यो क्या चिसो। अनि बिहान चाहिँ यस्तो गाह्रो भएर थियो उठ्नुको लागि है। त्यो पनि बिहानै उठेर यताउति हिन्डुल गरेँ होइन, झन् सुतिराख्यो भने झन् साह्रो पार्छ भनेर। अनि अहिले पनि कान्छाले सुत्नु भन्दैछ मलाई होइन। मलाई चाहिँ सुत्नु अलिकति ठिक लागेन क्या, अब सुतिराख्यो भने झन् साह्रो पार्छ नि त। अनि त्यही भएर चाहिँ म नसुतेको। अब कान्छा कता जाँदैछ भने नि, कान्छा चाहिँ आज यता भाउजूहरूको हिलाउनुको लागि आएको रहेछ। आउने भनौँ न आज हिलाउने रहेछ भाउजूहरूको। अनि हिलाइदिनुको लागि जाँदैछौँ हामी। अनि कान्छा चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ बिस्तारो जाँदैछु है। अनि म चाहिँ चिसो लागेर ओभर बने भइरहेछ है, ओभरै भइरहेछ। अनि अघि चाहिँ मैले ढुङ्गा तताइहेरेँ होइन, ढुङ्गा तताइहेरेँ तातो बनाएर त्यसमा टक्क चाक चाहिँ सेकाइरहेको थिएँ होइन। चाक सेकायो भन्दा नि त्यसमा बसेर चाहिँ चाक सेकाइरहेको थिएँ, चिसो काट्छ भनेर। कति काट्यो के काट्यो त्यो चाहिँ थाहा भएन होइन, अलिअलि भयो होला। अनि हुन्छ नि लास्टै चिसो लागिरहेछ मलाई चाहिँ। अनि कान्छा चाहिँ वहाँ पर पुगिसक्यो, टुई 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 हिँडेर यतापट्टि कहाँ हिलाउने भन्ने हुनुहुन्थ्यो होइन। यो गराहरू चाहिँ हामीले नै जोतेको अस्ति, भाइले यो जोतेको। हामी चाहिँ जाँदैछौँ। अनि बाख्रा गोठाला चाहिँ आमालाई पठाइदिएको आज। अनि बहिनी पनि मेलो आज उता माथिल्लो घरतिरको गयो। अब यहाँनिर भनेको चाहिँ पाहाडमा भनेको चाहिँ होइन मेलोले नै चलाउने रहेछ क्या, सबै धान रोप्दा आली काट्ने यताउति सबै मेलो क्या, छरछिमेक यताउति टाढा टाढा भए पनि होइन हुन्छ नि। अब मेलोको लागि नजिक नजिक अब भए पनि टाढा भए पनि होइन आउने सबैजना पर्व वर्म गर्ने होइन, यो चाहिँ त्यस्तो चलन। अनि यहाँनिर चाहिँ मेलोमा हिँड्ने टाइम भनेको चाहिँ 11 बजे रहेछ। 11 बजे चाहिँ आफू खानासाना खाएर हिँड्नुपर्ने रहेछ। अनि बेलुकाको खाना र अनि दिउँसोको खाना चाहिँ खेतालालाई दिँदो रहेछ। अनि आज पनि पानी पऱ्यो भने चाहिँ म गाँड हुन्छु होला, किनभने चिसो लागिरहेछ, झन् चिसो लागेको बेला झन् भिज्यो भने झन् गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ कान्छाले नआऊ भन्दै थियो। अब म चाहिँ भिडियो बनाउनुको लागि होइन, जाउँ न त के बसिराख्नु भनेर होइन, ओछ्यानमा के सुतिराख्नु लडिराख्नु भनेर मलाई मन लागेन। अब बाख्रा गोठालो जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने बाख्रालाई गर्नुपर्छ यताउति गर्नुपर्छ, गाह्रो हुन्छ कि। अनि त्यही भएर चाहिँ नआएको। अनि आज भनेको चाहिँ भाइको पछि पछि हिँड्ने मेरो काम। आज के के गर्छ कान्छाले आज हेरौँ। आज हिलाउने भन्दै थियो, मलाई छोडेर कहाँ चल्दैछ है। हामी चाहिँ हिलाउने ठाउँमा आइसक्यौँ है। अनि भतिजीले चाहिँ हिलाउँदै हुनुहुँदो रहेछ, पर अगाडि नै लगेर गोरु नार्दै हुनुहुँदो रहेछ। नार्दै भन्नाले नि एउटा गरा चाहिँ सक्नु लाग्नु भइसकेछ। अनि हाम्रो कान्छाले चाहिँ सघाइदिने रे। सघाइदिने भन्नाले नि यहाँ पाहाडमा चाहिँ कस्तो हुँदो रहेछ भने अब हुन्छ नि गोरु नहुनेले अब हुनेको सघाइदिने, अनि गोरु आफ्नो खेत हुँदी ल्याउने जोत्ने यताउति हुँदो रहेछ क्या।
त्यही हो। अनि हाम्रोमा छैन नि त, अनि कान्छाले सघाएर अब हाम्रो त हामीलाई पनि चाहिन्छ नि त गोरु, त्यही भएर चाहिँ। के छ भतिजनी, ठिक छ? हिलो बनाइसक्नु भएछ। हिजो पानी परेकोले गर्दा है, यो चाहिँ हिजो भयङ्कर पानी पऱ्यो भन्नाले पनि ठिक ठिकै पानी परिरहेको थियो, जस अडिने गरामा ठिक ठिकै। यो चाहिँ तितेपाती सुँग्दैछु है, मलाई गाह्रो बनाइरहेछ नि त, त्यही भएर। उता चाहिँ भाउजू हुनुहुन्छ, यता चाहिँ भतिजनी।
अनि आज त खासै पानी त छैन रहेछ नेपालमा।
यो गोरुलाई मुखाडी चाहिँ फेरि है पुरा जन्जिरवाला छ। यो मुखाडी चाहिँ हतपत फेरि चुटिँदैन, खतरा खाले हो। यता फेरि खतरा मान्छे हुनुहुन्छ है यता, डेन्जर। म त डर लाग्न थालिसक्यो भतिजनीदेखि, खतरा जोतिदिनु हुँदो रहेछ। यता एउटा दामी स्माइल हानिदिनु न त भतिजनी, यता फर्केर
भयो काका, आज स्माइल हान्ने हो।
हो, यता एकचोटि पिलिक्क ल
पिलिक्क पनि नहेर्नु होला काका।
हो र।
ल।
ल मम्मीले मार्नुहुन्छ भनेर है क्या हो, मम्मीले कराउनुहुन्छ भनेर है क्या हो?
हजुर। होइन, कराउनुहुन्न।
ए के गर्नुहुँदैछ भाउजू? हो कुलो बनाउनु हुँदो रहेछ भाउजू चाहिँ पर। अनि पहाडतिरको खेतीपाती चाहिँ यसरी नै गरिन्छ है गाइस होइन, के गर्नु, ट्र्याक्टर स्याक्टर हुँदैन यहाँनिर, ट्र्याक्टर यही हो। अब ड्राइभर भनेको यतै हुनुहुन्छ हाम्रो भतिजनी, ट्र्याक्टर ड्राइभर। गोरुले चाहिँ मोबिल निकाल्दैछ त्यहाँबाट। अब
के डाँडा डिजे बाजेहरूकोमा के
कान्छाले चाहिँ जोत्नु थालिसक्यो है त गाइस है, दाजुले जोत्नु थालिसक्नुभयो यहाँनिर।
है गोरुहरू।
यहाँको भ्यू चाहिँ यस्तो छ है, यो हो यो। मलाई चाहिँ क्या कान्छाले अब सुत्नु भन्दैछ क्या, अब चिसो लागेको सुत्नु भन्दैछ, मलाई फेरि अलिक अल्छी लाग्यो क्या, अनि यसो भिडियो बनाउनु भए पनि जान्छु भनेर आएको कान्छासँग।
अब तपाईँको काम के छ र पाहाडमा भिडियो बनाउनु?
काम के छ र अब अलिक दिनपछि मेरो पनि आली खनाइ मचिन्छ होइन, भोलि पर्सिदेखि पर्सि निकर्सीदेखि, अनि काम के छ र होइन, निक्लिहाल्छ मेरो आफ्नोतिर, के गर्नु गाह्रो छ। जोत्देऊ जोत्देऊ भाइ। यहाँ चाहिँ सबैजना दर्शक, एकजना यहाँनिर ट्र्याक्टर चलाउँदैछ।
अलिक अनुहार बनाउनु हौ काका, के को बाँदरको जस्तो बनाएको?
ओ बन्दर मुस्कुराए
बन्दर मुस्कुराए।
बिच्किरहेछ आज कान्छा, निन्द्रा पुगेन है क्या हो? 8 बजीसम्म सुतेर नि निन्द्रा पुग्दैन हाम्रो भाइको फेरि है, गाह्रो छ गाह्रो छ गाह्रो छ जिन्दगी, गोरु सँगसँगै पेलिनुपर्छ, गाह्रो छ। भाउजूले चाहिँ यहाँनिर आली लाउँदै हुनुहुन्थ्यो, फरुवा नै भाँच्नुभयो। हाम्रो भाउजू यति डह्रो हुनुहुन्छ कि आम्मामा, फरुवै भाँच्यो क्या, अब लाउँदा लाउँदै फरुवै भाँच्यो। यस्तो खतरा मान्छे भाउजू होइन, डह्रो हुनुहुन्छ होइन, हेर्दा मात्रै भाउजू यस्तो लुती लाङ्री हो होइन, नभए त खत्रै हो नि। अब कोदालीको बिँडै भाँच्ने मान्छे भनेको यहाँ होइन नि त होइन, खत्रै हो नि मान्छेहरू, मान्छे भनेको खत्रै। अब हामी चाहिँ उतातिर जाँदैछौँ थोत्रे गाउँतिर, थोत्रे कि पोत्रे अरे,
थोत्रे घर, थोत्रे भन्छ यो ठाउँलाई चाहिँ।
ए थोत्रे भन्छ, के भएर थोत्रे भएको यो ठाउँ चाहिँ?
यहाँ खेतको नाम थोत्रे होइन, अनि घरको नाम पनि यसलाई तिर्जे पनि भन्छ।
ए थोत्रे पिर्जे के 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 हो होइन, मैले चाहिँ फर्स्ट टाइम सुन्दैछु थोत्रे भनेको चाहिँ लुगा मात्रै सुनेको मैले। यहाँनिर चाहिँ ठाउँै थोत्रे हुँदो रहेछ, के के सुन्नु पर्दो रहेछ पहाडमा आएपछि। भाउजूले चाहिँ आली लाउँदै हुनुहुन्छ है, सबभन्दा बलियो मान्छे यहाँको। अघि एकचोटि चाहिँ फरा भाँचिसक्नु भएको छ भाउजूले, आली लाउँदै फेरि। अब यसलाई चाहिँ फेरि चिल्लाउनु पर्छ भाउजू।
हजुर।
ए यसरी लाउनु पर्दो रहेछ सुरुमा, अनि त्यसपछि चिल्लाउँदै जानु पर्दो रहेछ। अनि पानी चाहिँ पर्न थालिसक्यो है, मैले चाहिँ पुरा सिल लगाइसकेँ खतरा। भाउजूहरूको यहाँ राख्नुभएको रहेछ होइन लिएर, अनि मैले चाहिँ लगाइदिइहालेको। अब भाउजूहरू त सुपर पावर मान्छेहरू हो, चाहिँदैन होला पानी परे पनि। भाउजू चाहिन्छ कि चाहिँदैन हौ?
कहाँ जाने हो भाइ, अहिले ठुलो आएको छैन नि।
अहिले ठुलो आएको छैन, भाउजूहरू खतरा हुनुहुन्छ, अहिले चाहिँदैन, अहिले सानो सानो आएको छ नि त, त्यही भएर। अनि मैले चाहिँ लगाइदिइहालेको, किनभने मलाई चाहिँ रुगामार्गी लागिरहेछ होइन, चिसो लागिरहेछ, त्यही भएर अगाडि नै लगाइदिइहालेको। अब चिल्लाउने पालो हुँदैछ यहाँ, भाउजूले चिल्लाउँदै हुनुहुन्छ खतरा तरिकाले।
भेट्नेलाई दिन्छु है म।
गोरुको चाहिँ महला जोडिरहेछ है त्यहाँनिर।
खराबै चल्दैन जोडेपछि भनेर होला सरकारले। मलाई जोडिएको छ अरे।
भनेकै नसुन्ने खालको गोरु रहेछ। भाउजूले चाहिँ चिल्लाइसक्नुभयो लगभग। यतापट्टिको चाहिँ अझै उता पर पर पनि बाँकी छ है। म चाहिँ बोल्नु सकिरहेको छुइनँ आज होइन, बिरामी छु, त्यही भएर।
मलाई
हाम्रो ड्राइभर सर चाहिँ यता हुनुहुन्छ, गाडी साइड लगाएर एक साइडमा बसिराख्नु भएको छ उतापट्टि ड्राइभर सर। ओइ झन्डै लडेँ म चाहिँ है। यताको फेरि आली पनि यस्तो यस्तो हुन्छ, लास्टै खतरा। यो चाहिँ छिलिसकेर फेरि झार पराइसकेको रहेछ है। गाडी चाहिँ यहाँनिर स्ट्यान्डमा राखेर ड्राइभर साहब चाहिँ यतापट्टि बसिराख्नु भएको छ। अनि ड्राइभर साहब के बिसाइ मार्नुभएको हो, बिसाउनु भएको हो? ड्राइभर साहब चाहिँ बिसाउनु भइरहेछ यहाँनिर। ड्राइभर साहबले चाहिँ लाइसेन्स निकालिसक्नु भएको छ है यो गाडीको। उतापट्टि आली लाउने हाम्रो भतिज्नी हुनुहुन्छ, भतिज्नीले आली लाउँदै हुनुहुन्छ।
टक्कसँगले चिलित चिलित पार्दै राखेको गोरु अब म चाहिँ जोत्नु खोज्दैछु है। यहाँनिर चाहिँ गफ हुँदैछ, गोरुको कान पोली खाने चारजनाको सल्लाह हुँदैछ यहाँनिर है। ट्यान भइरहेको छ यहाँनिर। दुई गरा चाहिँ यहाँनिर हिलिसक्यो। अब पानी पर्खिँदैछौँ, आकाशको नभए कुलोको। आकाशको त अब आउँदैन जस्तो छ, कुलोको चाहिँ अब नजिक नजिकै आइपुग्यो भन्दै हुनुहुन्छ। अब हामी पर्खिँदैछौँ। गोरुले चाहिँ है चकचक गरेर चकचक गरेर ऊ यहाँनिर आली नै भत्काइदियो। यहाँ राखेको थियौँ सुरुमा, अनि त्यहाँ, अनि त्यहाँबाट उहाँ, अनि उहाँबाट यहाँ, यहाँ पनि पुरा यसले पुरा बल गर्दैछ। उहाँ गोरुले गोरुलाई हप्काउँदैछ। फेरि हान्देऊ त हम्ब, ओ हम्ब हम्ब दोस्त। कान्छा चाहिँ पिसाब फेर्नु गयो होइन, अनि त्यही भएर चाहिँ यता भतिजनीले जोत्नु हुँदैछ। आज दिनभरि चाहिँ एउटा दुईवटा तिनवटा गरा मात्रै, किनभने पानी थिएन नि त। अनि पानी नभएकोले गर्दा रेस्ट गर्दै पानी हेर्दै पानी हेर्दै पानी जमाउँदै जोत्दै गरेको। म त चिसोले लास्टै हुनु लागिसक्यो यार, गाह्रो भइसक्यो। अब भोलिदेखि चाहिँ हिँड्नु नि पाउँदिनँ जस्तो छ यार। पानी परेर चाहिँ पुरा हुस्से हुस्से भइरहेछ है यता, हुस्से हुस्से पुरै। र जोतौँ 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 मजाले भतिजनी। अब चाहिँ सकिसकेको छ होइन आजको ड्युटी टाइम हाम्रो कान्छाको। गोरु घरतिर लग्दै हो कि गोरु चाहिँ खोलिसकेको छ है हाम्रो कान्छाले। अब चाहिँ गोरुको टाइम सक्यो है जोत्ने। अनि आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छु है गाइस। सबैजनालाई बाई बाई। अनि सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला, किनभने हुन्छ नि यस्तो बिरामी भइ भइ पानीमा भिजी भिजी भ्लग बनाइरहेको छु होइन, तपाईँहरूलाई देखाउनुको लागि भनेर होइन। पाहाडमा यस्तो यस्तो तरिकाले दुःख गरेर गर्छन् मान्छेले होइन। अनि अब हुन्छ नि दुःख हुन्छ यस्तो तरिकाले यस्तो यस्तो भनेर है। अनि म चाहिँ एकदमै बिरामी छु, अनि त्यही भएर चाहिँ अब हुन्छ नि कामहरू अलिकति गर्नु सकेको छुइनँ। अब एक दुई दिन रेस्टपछि चाहिँ अलिकति ठिकै हुन्छु होला जस्तो लाग्दैछ। अनि सबैजनालाई बाई बाई है त गाइज।